मानौ तपाईँहरू एकदमै स्मार्ट युवा हो, एक्टिभ युवा हो, तपाईँहरू चुप लाएर बस्नुहुन्न, केही न केही गरिरहनुहुन्छ, आफ्नो प्यासनलाई फलो गरिरहनुहुन्छ र तपाईँहरूको सानसानो गोल एउटा गर्दै अर्को गर्दै पुरा गर्दै जाँदाखेरि कुनै दिन तपाईँले चाहिँ दुनियाँले नै वाह भन्ने कामहरू गरेर देखाइदिनुहुन्छ। तारिफ योग्य कुराहरू, तपाईँको चर्चा परिचर्चा चाहिँ देशभरि पुग्न थाल्छ। यस्तो बेलामा यदि तपाईँहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालयबाट कल आयो भने त्यहाँनिर जाने हो, जानुपर्छ। देशको सबभन्दा ठुलो हाइएस्ट अफिसै ती दुई अफिस हुन्। त्यहाँबाट कल आयो भने जानुपर्छ, खुसी भएर जानुपर्छ, because that's recognition. कन्ट्रीको सबभन्दा हाइएस्ट अफिसले कल गरेर बधाई दिन बोलाउँछ भने जानुपर्छ, that's called recognition. तर के एक्सपेक्टेसन लिएर जानुपर्छ भन्दाखेरि त्यो अफिसमा बोलाउनु भनेको त्यहाँनिर देशको नाम राख्नुभयो, thank you so much भन्नु नै रेकग्निसन हो, त्यो सम्मान पनि हो। त्यहाँ कसैले तपाईँहरूलाई चाहिँ फेरि ओहो मलाई त बोलायो नि, म त ठुलो मान्छे हो भनेर जानु होला। त्यहाँ जाँदाखेरि 5 मिनटभन्दा बढी टाइम पाउनु भयो भने तपाईँहरू भाग्यमानी हो, भाग्यमानी। त्यो ठाउँ नै त्यस्तै हो। त्यहाँ तपाईँलाई कसैले यसरी मसाएर ओहो बाबु कति राम्रो काम गरेको तपाईँले कति खतरा भनेर भन्दैन, त्यो ठाउँ नै त्यस्तो हो। Because I been there, म गएको छु नि त, I know. त्यहाँ मैले के के देखाएको थाहा छ। ए मुख्यमन्त्रीहरू घन्टौँ कुरेर देखाएको छु, उद्योग मन्त्री त्यहाँ घन्टौँ कुरेको, त्यसपछि चाहिँ सरकारको प्रमुख सचेतकहरू घन्टौँ त्यहाँनिर चाहिँ बाहिर बैठकमा यसरी आफ्नो पालि कहिले आउँछ भनेर कुरेको मैले देखाएको छु। त्यो ठाउँ नै त्यस्तै हो। त्यही भएर त्यहाँ जाँदाखेरि के एक्सपेक्टेसन लिएर जाने भन्दाखेरि हस्ती हस्ती आएर त्यहाँनिर घन्टौँ कुर्छन्, घन्टौँ कुरेर अनि 5 मिनट 10 मिनट मिटिङ सकाएर जान्छन्। सो तपाईँले यदि त्यस्तो ठाउँमा कहिलेकाहीँ जानुभयो र 5 मिनटभन्दा बढी टाइम पाउनुभयो भने तपाईँहरू भाग्यमानी पनि हो। ओके, त्यो ठाउँ त्यस्तो हो। र अर्को कुरा भनेको चाहिँ तपाईँले याद गर्नु भएको छ कि छैन, जस्तो सरकारी कार्यालयहरूमा चाहिँ फर्स्टमा नेपाली प्रडक्ट युज गर्ने, यदि नेपाली प्रडक्ट भएन भने त्यसको ठाउँमा बल्ल विदेशी प्रडक्ट युज गर्ने भन्ने छ। त्यही भएर प्रायः त्यहाँ चाहिँ कालो चिया र बिस्किट दिन्छ क्या सरकारी कार्यालयहरूमा, तपाईँले याद गर्नुभएको छ भने। अनि त्यहाँ सिंहदरबारमा पनि कस्तो हुन्छ भन्दाखेरि त्यहाँ अफिसहरू हुन्छ, कालो चिया हो जति पनि खान पाउने कालो चिया। खाजामा चाहिँ त्यो अफिस अनुसार एउटा अफिसले दुईटा खाजा खान पाउँछ, त्योभन्दा बढीको पैसा तिर्नुपर्छ। त्यो कोदोको बिस्कुट भन्ने पाउँछ क्या, कोदोको बिस्कुट भन्ने छ, त्यो नेपाली कम्पनीको हो, त्यो कोदोको बिस्कुट दिन्छ। अनि त्यहाँ जति पनि खान पाउने चाहिँ कालो चिया हो। Because I been there क्या, मलाई केही कुराहरू थाहा छ। सो यदि तपाईँहरूलाई चाहिँ हायर अफिसले कल गरेर बोलाउँछ भने त्यो नै रेकग्निसन हो। तिमी खतरा मान्छे हो, तिमी बवालै मान्छे हो, तिमीले देशको नाम राखेको छौ, इज्जत राखेको छौ भन्ने कुरा हायर अफिसबाट बोलाउनु त्यो एकदमै ठुलो सम्मानको कुरा हो। चित्त बुझाउनु नबुझाउने आफ्नो ठाउँमा छ, तर एक्सपेक्टेसन कति लिएर जानु भन्दाखेरि 5 मिनटभन्दा बढी समय पाएँ भने चाहिँ त्यो राम्रै कुरा हो भनेर चाहिँ बुझेर जानु त्यस्तो ठाउँहरूमा। अब त्यो कहिलेकाहीँ पहिलोपटक त्यस्तो कुराहरू फिलिङ नहुन सक्छ, याद नहुन सक्छ।